खाए ल साथीहरू।
सब सकिसकेको झन्डै।
मुटु।
मुटु कुखुराको।
कुखुराको मुटु यो चाहिँ।
टक्कै अब यति सब म खान्छु होइन। पाइने छैन।
यो।
पाइने छैन। रिग्रेट हुँदैन होला।
आगो बल्नु थाल्यो। बाहिर चाहिँ सेकुवाको लागि हो। क्यामेरा पनि बन्द गरेर जोगाएको। यहाँ चाहिँ हामी अब मासु पोलेर उ गर्नु आँटेको, खानु लागेको। अनि यहाँ अरू अरू भुजा चाउचाउहरू पनि छ। यहाँनिर चाहिँ पहिलेदेखि नै के भन्छ, पहिलेदेखि नै सेकुवाहरू बनाएर यहाँनिर राखिराख्नु भएको रहेछ। यो ढुङ्गाहरू पनि त्यस्तै छ। अनि हामी चाहिँ तलको पानी चाहिँ फोहोर नबनाइकन पानी यहीँ माथि लिएर यहीँ माथि धोएर यहीँनिर मात्रै उ गर्नु खोजेको। यहाँनिर हामीले यहाँनिर मासुको उ गरेकोहरू, मासुहरूले चलाएकोहरू चाहिँ हामी तल चाहिँ फोहोर नबनाउने भनेर। हामी चाहिँ खासमा जानु चाहिँ तलै गएर बनाएर खाऊँ भन्ने सोचेको, तर फेरि यहाँ माथि यस्तो यो देखेर अब यहाँ हुन्छ कि भनेर हामीले चाहिँ बनाएर खान लागेको। ट्याक्क अब यहाँनिर आगो बाल्ने, अनि त्यस पछाडि मासु छ यहाँ, हामीले हिजो सबै रेडी गरेर ल्याएको। अनि यहाँनिर यो भाइले चाहिँ सेकुवाको लागि उतानिर घोट्दैछ, त्यो सेकुवा भन्नाले पनि मासुको उयो घोट्दैछ। अनि रिक्स भाइले पानी लिनु गएको छ। जे होस्, हामीसँग आएर अलिअलि भयो नि रिक्स भाइले चाहिँ काम गर्दैछ। मलाई त्यसमै ए ल्या ए चक्कु छ नि साथी।
के सक्यो?
प्याजहरू ल्याउइन भनेर नि। कि अचार पनि बनाउने टमाटर?
बनाउने भए बनाऊँ। अचारसँग मिठो हुन्छ त।
ट्याक्क। अनि हामी आगो बाल्ने। अब हामीले चाहिँ अब आगो पनि बालिसक्यौँ यहाँनिर यो ट्याक्कसँगले, अनि ढुङ्गा पनि बसाइसक्यौँ। अनि यहाँनिर मासु छ, ढुङ्गा ततिएपछि अनि मासु हाल्नुपर्छ। अहिलेको लागि एकछिन यो यस्तै हुँदै गरोस्। अनि यहाँनिर खानेकुरा छ, यहाँ अझै भुजा चिउरा छ। यो
यहाँ किसमिस छैन? किसमिस छ, यी टमाटर। ए टमाटर खोइ हामीसँग?
टमाटर खोइ?
ल टमाटर खोइ?
भुजा।
ए ब्यागमा छ अरे। भुजा यहाँ चाहिँ यो ढुङ्गा त के गर्दै थियो?
हाम्रो चाहिँ यहाँनिर यी आगो बल्नु थाल्यो। यहाँनिर मासु नुनहरू हालेर रेडी भयो। अब भाइहरूले यहाँ प्याजहरू काट्छ। दुईजना भाइले चाहिँ यस्तो नुन अलिक पुगेन अरे, अनि त्यही भएर नुन लिनु गइराखेको छ।
हामी टमाटर पनि हाल्ने बिर्सेछौँ।
टमाटर पनि एउटा पो ल्याइवरी आएको रहेछ। अनि कति धेरै ल्याएको भन्दै थियो त, नत्र म ल्याउँथेँ नि।
मैले प्याज चाहिँ घरबाट पाँच छवटा बोकेर ल्याएको थिएँ।
अब ल गाइसहरू हेर्दै गर्नु भिडियोहरू।
यसो मेरो दाइको, ए, मलाई देखाउन, यसो मेरो दाइको सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, जहाँबाट जहाँ पनि हेर्दै हुनुहुन्छ टक्क दाइलाई हेर्नु होला, अनि मलाई पनि हेर्नु होला होइन।
ल। मलाई पनि माया गरिदिनु होला।
म यहाँ कति धेरै काम गर्दैछु, कति धेरै मिहिनेत गर्दैछु यहाँ।
यदि मलाई मन पर्यो भने तपाईँको दिदी बहिनी छ भने, ए दिदी बहिनी होइन, मेरो एजको छोरी चेली हुनुहुन्छ भने मलाई सम्पर्क गर्नुहोस् भन। यसो यो चाहिँ जिस्किदिएको है। ट्याक्क अलिक यो एक ठाउँमा राखेर भिडियो गर्ने भएको झन् दामी हुन्थ्यो है। अब म भिडियो गर्नु कि बनाउनु पो? अलिक ठुल्ठुलो छ त, सबै दाउरा छेउमा ल्याइराख न, एउटा एउटा लिनु गइराख्नुपर्छ। लगभग अब त तत्तिनु पनि लाग्यो कि जस्तै लाग्यो। ए, अलिअलि तत्तिँदै रहेछ। खतरा अनि हुरुरुरुरु बलेको थियो नि त अघि। आगो त डेन्जरस डेन्जरस आगो बलेको थियो। कुद्दा कुद्दा अघि खुट्टा गलेको थियो, अब त खुट्टा पनि निको भयो होला होइन?
दाइ, त्यो माथि चढ्न सकिन्छ यत्रो माथि?
सकिन्छ त। यो माथि चढ्नु कुनै पनि ठुलो कुरा होइन।
त्यतिकै बिना प्रोटेक्सन यत्तिकै चढ्नु?
सकिन्छ त।
लड्यो भने मरिन्छ।
त्यत्रो छ त ऊ सिँढी सिँढी सिँढी, यो बालुवाहरू भनेको भुइँमा झर्छ। एकचोटि ट्याक्क दाब्यो भने यसरी खादिन्छ, तल हुन्छ, अनि धेरै तल जाँदैन। फेरि अर्कोपट्टि गऱ्यो, खादिन्छ, यसरी धेरै तल जाँदैन, अनि माथि माथि पुगिन्छ। माथि त पकाउने ठाउँहरू छ ऊ। अनि ढुङ्गा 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 पकाड्दै पकाड्दै फेरि आधो जस्तै चाहिँ जानु भएन, दह्रो दह्रो ढुङ्गाहरू चेक गर्दै। अब हेर्दै गर्नुहोस्, एकछिनमा अब मासु पोल्ने हो। मासु चाहिँ हामीले चाहिँ कुखुराको ल्यायौँ, कुखुराको नै अब पोलेर यसो मसलाहरू पनि नलगाई खाने हो होइन।
जोस पहाडको लोकल स्टाइलमा अरे क्या। अब हामीले चाहिँ यहाँनिर ढुङ्गा ततेर तेल पनि लगाइसक्यौँ। आगो बल्दैछ, आगो अलिक बाल्नुपर्छ होला हौ।
अब यसमा हामी मासु हाल्न आँटेको।
यहाँ पल्लोपट्टिबाट अलिक दाउरा पुगेन कि क्या हो। एक साइड चाहिँ यता बल्दैछ, एक साइड चाहिँ यता बलेको छैन। अब भाइले चाहिँ मासु हाल्छ, ल हाल्दै गर, म दाउरा हाल्दै गर्छु। भाइहरूले चाहिँ दाउरा ल्याउँदैछ। अनि नुन पायौ? नुन पायौ? नुन
नुन पाएँ तर टमाटर छैन।
न त अथवा टमाटर पनि माग्नु खोज्दै थियौ?
छैन अरे, सकेछ अरे टमाटर।
माग्नु खोज्दै थियौ?
अँ
टमाटर त कहाँ दिन्छ अन्त, टमाटर त बरु
भएन, टमाटर सकेको थियो अरे, भाइ लिनु गएको थियो अरे, कतिखेर आउँछ?
किन्दा हुन्छ। उहाँ भाइ आउँदैछ, भाइले चाहिँ एउटा मात्रै दाउरा ल्याएछ। ट्याक्क ल मासु पनि पोल्नु थाल्यो। अब ट्याक्कसँगले मासु पोल्ने। अनि यहीँनिर अचार बनाएको रहेछ, यो पनि धोएर हामी अचार बनाउने अनि चटपटे सटपटे बनाउने हो होइन। अनि भरेमा दह्रोसँगले खाने हो। मेरो त फेरि लास्टै हात कालो छ है।
ए कलेजो फ्याँक्नु त।
अरे कलेजो हिजो पकाएनौँ हामीले,
अनि तपाईँले एकछिन मिक्सी सानेर राखेको होइन?
ल यही हुन्छ
कलेजो त बबाल हुन्छ नि त।
टक्कै। अब यति सब म खान्छु होइन। अब यो पनि म खान्छु। यो हामी यति हामी सचिन मात्रै खान्छौँ, यो त चपटे खान्छ, हामी चाहिँ मासु खान्छौँ।
अँ
ट्याक्कसँगले।
यो ब्ल्याक प्यान्थर र व्हाइट प्यान्थरले चाहिँ अलिक उता खान्छ चपटेहरू।
हामी मासु
हिजो पनि तिमीहरूले नै त्यो आन्द्रा चटपटे बनाउँदा तिमीहरूले नै धेर खाएछौ आन्द्रा सबै छानी छानी। मैले त 4-5 वटा पनि खाइनँ होला, 2-3 वटा खाएँ।
मैले झन् तपाईँलाई सँगै खाम भनेर राखेको, बचाएको। उता लगिकन
अगाडि अगाडि चाहिँ आन्द्राहरू खाइहालेर राखिदिएछ।
सचिन हाल्ने दिदी हौ।
एकछिन त दाउरा छँदैछ, आगो बाल्ने हो जानु भने।
होइन अहिले त काट्दै गर्दा हुन्छ हौ प्याजहरू, त्यो छोडिदेऊ भाइ त्यत्तिकै।
त्यो त
यति दाउराले त पाक्छ पनि मजाले।
नगर।
ट्याक्कसँगले भाइले पनि पुग्दैछ यहाँ, कति बेला पाक्छ र खानु भनेर भाइले पनि पुग्दैछ होइन। के हो कि होइन भन त, भोक पनि लाग्दैछ नि त।
अनि हो
अनि लो प्याजहरू काटिदिउँ होइन। अनि प्याजहरू काटेर के केमा राखिराख्नुपर्छ। उहाँ मेरो झोलामा प्लास्टिक छ, प्लास्टिकमा राखिराखौँ। अनि भरेमा चाहिँ गोलेर चटपटे सटपटे बनाएर हानिदिनुपर्छ।
अब एउटा टमाटर त छ, के गर्ने?
ल हेर्दै गर्नु होला भिडियो पुरै। नयाँ हुनुहुन्छ भने युट्युब च्यानल सब्सक्राइब गरिदिनुहोस्। मेरो दाजुभाइ दिदीबहिनी अङ्कल आन्टी सबैजनाले जसले हेर्दै हुनुहुन्छ होइन, यतिको नभनी त सब्सक्राइबै गर्नु हुँदैन होला, यति भने पनि सब्सक्राइब त गर्नु हुँदैन होला, र पनि यसो भनिदिइराखेको।
आज प्याज काट्नु म।
ल अब भाइ जङ्गी है प्याज काट्नुको लागि। ल अब मेमोरी पनि जोगाउनु पर्छ, ब्याट्री पनि जोगाउनु पर्छ, त्यही भएर अहिले क्यामेरा पनि बन्द गरेर जोगाएको।
उता हेर्नु उता।
मैले चाहिँ त्यहाँनिर प्याजहरू काटेर भाइले पनि अलिकति काट्यो खुर्सानी प्याज। अनि यहाँनिर प्याजहरू यहाँ चटपटे बनाउनुको लागि यहाँ लगायौँ। अनि यहाँ चिउरा पनि हाल्नुपर्छ। अनि मासुमा पनि प्याज हालेँ, कहाँ पो गयो यो चाहिँ भरेमा यसो काटेर अचारमा भयो नि प्याजमा भयो, ए चटपटेमा भयो नि लगाउने। भाइहरू चाहिँ नुहाउनु जाँदैछ सबै मलाई काम छोडेर। अब अनि यहाँ पाक्ने बेला भयो, पाकेपछि ट्याक्कसँगले यो प्लास्टिकमा लगाउने भनेको। आगो निप्दै रहेछ, अब आगो अलिक बाल्नुपर्छ। त्यो देखाऊ होइन, यो यहाँ देखाउ न, पाकेकै देखिँदैन अलिअलि मात्र। अनि लुगाहरू देखाऊ, मलाई पनि देखाऊ।
यस्तो छ हेन्सी ब्रदर, यो छ एउटा
ऊ यहाँ सचिन भाइलाई आगो बाल्दै गरेको, अनि मलाई पनि यसो देखाऊ, तिमीलाई पनि यसो घुमाऊ।
यहाँ यहाँ पाक्दैछ मासु, यहाँ चाहिँ मासु पाकिसकेको,
यहाँ चाहिँ मासु पाक्दैछ, यहाँ चाहिँ पाकिसक्यो, अझै पाक्नु बाँकी यहाँ छ। कसले फेरि यो जुत्ता मासु छेउमा लिएको?
यहाँ चाहिँ एउटा
मासु छेउमा कसले यो जुत्ता लिएको?
जुत्ता हटा न।
यो
यहाँनिर यी मासु छ, अब यहाँ अझै पाक्दैछ, आगो लाग्दैछ।
आगो लाग्दैछ।
भोलिपछि साइरी मात्रै हुनुपर्छ त लाइन्सहरू भिडियो
यस्तो छ भ्यू, यस्तो छ भ्यू।
ल दाइले चाहिँ यहाँ मासु सबै पोलिसक्नु आँट्नुभयो है। यस्तो छ यहाँको हालत चाहिँ, सबै यहाँ पोलिसक्नु आँट्यो।
यहाँ अलिकति बाँकी छ।
अब अलिकति यहाँ प्लास्टिकमा चाहिँ अलिकति बाँकी छ होइन।
तिम्रो मासुको सानो चोक्टा कहाँ गयो हेर है।
अब यो सब पकाएर अब चटपटे बनाइकन खाने होइन।
ए दाइ कहाँ गयो?
यहाँ चाहिँ दाइ छ,
उसले उडायो क्या, फिक्कस उडायो।
यो त रिच भाइले नै होला।
ए यही हो, यही हो दाइ।
ल ल ल आता त
ल ल ल,
यहाँ चाहिँ अलिकति मासुमा पनि बाँडाबाँड हुँदैछ है होइन।
होला
अब चाहिँ टमाटर यहाँ फर्काउँदैछौँ हामी होइन। अब अनि यो फर्किसकेपछि मासु पाकेपछि मुटु है, कुखुराको मुटु यो
फड्काउँदैछु हामी यहाँ त। मुटु, कुखुराको मुटु यो चाहिँ।
कहाँ गर्छ
गरेपछि सब मिक्स गरेर चटपटे बनाउने।
यो चाहिँ कुखुराको घाँटी,
कुखुराको घाँटी हो यो।
कुखुरा घाँटी हो।
ल ल छिटो छिटो त्यो मासु चाहिँ नताने। प्रदीप दाइले फेरि अघि तानेर पनि खाइसक्नु भयो होला दाइले।
खान्छु म।
अँ दाइ तपाईँ भर हुँदैन के, हामी त्यहाँ माथि त्यो न त्यहाँ माथि न
कतिजना मान्छेलाई रिग्रेट हुँदै होला भन न, कतिजना मान्छेलाई रिग्रेट हुँदै होला यहाँनिर।
उसले यहाँ उसले त आइन छैन, आइन छैन, तर रिग्रेट हुँदैन होला।
ओए यो हामी चाहिँ अघि माथि उता माथि बसेर नुहाउँदै थियौँ होइन। यो दाइले चाहिँ चटकी सट खाँदै रहेछ यहाँबाट। अस्ति हामी उता हेरेको त त्यो दाइले त सब सकिसकेको झन्डै।
एक केजी त खाइसकेँ होइन।
हामी लगभग 5 केजी लिएको थियौँ होइन, उताले 2 केजी त हाल्दैछ एक्लै, अब 3 केजी मात्रै बाँकी छ।
अनि त्यही त यो दाइ त्यही त।
उयो भाइ फिल्डमा गइसक्यो त्यहाँनिर।
ल है अब चाहिँ दुईवटा मासु छ होइन। अब चाहिँ दुईवटा मासु छ, चटपटे पनि बनाइसक्यौँ।
चटपटे पनि बनाइसकेको
खोइ खोलौँ त एकचोटि चटपटे।
हामी यहाँ खोली पनि सक्यौँ।
चटपटे यहाँ खोलिसक्यौँ, यस्तो दामी बनिसक्यो होइन। अनि खोइ त्यो उतो देखा त, मासु पनि यहाँ भइसक्यो आम्बो।
अब लास्ट दुईवटा मासु छ, लगभग यो त पाएको यो त हालिदिउँ हालिदिउँ।
अब लास्ट दुईवटा मासु छ होइन।
खोइ कहाँ गयो मासुको कोटा?
दुईवटा। ओए तातो भइसक्यो, छिटो लिन। के गर्छ यार।
ओ यहाँ देख, यहाँ देख, कसरी खाने हो
ओए ढुङ्गाले हान, ढुङ्गाले मासुलाई। हामी चाहिँ थोरै खाइदिउँ होइन लुकेर।
त्यो बोतलमा पानी ल्याउँ न हात धुनुको लागि हो त्यस्तो होइन।
ताइले तार दियो अन्त। ल ल जा पानी आइज, म हेर्छु त।
बोतलमा पानी कहाँबाट ल्याउने?
अब हामी चाहिँ खाँदैछौँ। चटपटे पनि भइसक्यो, मासु पनि भइसक्यो। सबैले सुरु सुरुमा ठुलो ठुलो मासु चाहिँ निकाली खाइहाल्यो हो। अब मैले पनि निकालेर खाएँ।
मतीहरू त
खाएको चाहिँ खाइदेऊ।
सबैसँग
खाएँ ल साथीहरू, तिमीहरू पनि भन्ने यो दिदी भाइरल हुन्छ नि होइन, विनिता राई दिदी। तर राम्रै लाग्छ त्यो दिदीको नै भिडियो।
कुन सुनिता सुनिता
त्यहाँ यतै विनिता धरानकै दिदी हुनुहुँदो रहेछ। अर्को बाइट पनि खाएँ ल साथीहरू, अब हड्डी पनि म खाइदिन्छु। मासु मात्रै उठाउँदै खान्छ त।
सबसे धेरै मैले खाएँ होला।
म एउटा मासु खाँदैछु, उनीहरूले दुई तिनवटा निकालेर खाइसक्यो त
खानु नि त छिटो, भिडियो नबनाउनु, अब नबनाउनु त।
होइन। अन्तिम अन्तिम हो नि त।
यसको 5वटा होइन, अनि यसको एउटा एउटा तेरो 12वटा खाएँ।
यो हड्डी त लास्ट मिठो हुन्छ। यो यसरी खाने रहेछ कहाँ। हड्डी पनि खाएँ मैले साथीहरू,
मासु र मिसाएर
खुट्टा खाएँ साथीहरू भन तिमी।
खुट्टा खाएँ।
यस्तो भनेको राम्रो हो क्या यो हड्डी भित्र मिक्सेको। यो भाइ त मासु मात्रै उठाउँछ त।
हो ल
तिमी त एकछिन यो साइड लाउनु पर्छ होला है।
अब त्यो एकछिन नखानु त।
उठाएको उठाएकै मात्रै गर्छ, मासु मात्रै चटपटे त खानै खोज्दैन।
ए खानु दिएको खान्छ।
खाऊ खाऊ। अब चाहिँ हामीले सब खाइसक्यौँ। अनि खाएर अब आगो पनि ताप्नु थालेको, हात पनि धोइसकेको।
म बसेर यहाँ म गरिसकेर फाक भइसकेँ।
सबै चाहिँ खानु नसकेर यहाँनिर आधी चाहिँ छोडिदियो, बाँदरहरू आएर खान्छ कि भन्ने आशमा। अनि तेल पनि लिएको, तेल पनि त्यत्तिकै भयो।
तेलको अब
सब रेडी भइसक्यो, जाडो
को अर्को मान्छे
आगोको हावाला
जाडो हुँदैछ।
भराउनु पर्छ नि तेल।
यहाँ आगो छ नि, यो पनि जलाइदिन्छु ल।
ल
उयो है अर्को मान्छे तैँले
त्यतै होला त। खोइ मेरो ब्याग नगर,
किन अर्को पालि आउँदा यसमा खाने, यहाँ अर्को पालि त यहाँ नआउनु, अब भेटेर जानुपर्छ अर्को पालि चाहिँ।
पछि यहीँ नै आउँछौ, ट्रेनिङ सेन्टर बस्यौ भने।
किन यहीँ
उयो चक्कुहरू राख,
ए साँच्ची यहाँ चाहिँ के गरेर आउनु त? यहाँ चाहिँ
यतै आउँछौ भनेको कहाँ
अनि यहाँभित्र चाहिँ किन आउनु त?
घुम्दै कुद्दै साथीहरूसँग। सब झारो के के हो नि।
मेरो ब्याग त खाली होला नि।
मेरो ब्यागमा के के कसको छ है? अनि यहाँ लुगा नलगाउने,
पेन किन लाउनु यहाँ?
कहाँ लगाउँछौ?
लगाउँदिनँ नि म।
कट्टुमै जाने,
अनि पेन
पेन को लाउँछ
तलैसम्म कट्टुमै जाने त्यसो भने
उठ्छ हौ।
अनि
होइन। यो कपडाहरू निकाल तिमीहरू, अनि आधी बाटोदेखि निस्किन्छौ।
तेरो फोन छ फोन।
अब हामी चाहिँ एकछिन यहाँ आगो तापेको, कस्तो राम्रो ब्युटिफुल स्विट आगो देखिँदैछ।
अब हामी यहाँ
सबैले ताप्दैछौँ।
आगो अहिले म आगो मलाई गुलियो लागेको म खान्छु अहिले।
ए उयो कबड्डीहरूको यसो मिनी ब्लग पनि बनाउने कि? ए मिनी ब्लग अरे कबड्डीहरूको उयो, तर त्यो त 1 घन्टा 2 घन्टा लाग्छ। म चाहिँ टिकटकमा पनि धेरै प्रकारको भिडियोहरू हेर्छु, गएर हेरिदिनु होला। BYNRAI Rai search गरेर होइन, फलो गरिदिनु। धेरै त होइन, झन्डै 1 मिलियन सब्सक्राइबर पुग्नु लागेको छैन। लु गोजीमा त पैसा छ त मेरो।
ए
लु
ए
पछि पुग्यो भने राखिदिन्छ तैँले।
न
भरेमा तल गाडी हेर्नुपर्छ, गाडी भेटिन्छ कि भेटिँदैन।
त्यहाँ च्याङ्ला छैन
बास।
अनि त्यत्रो किने मैले,
गाडी पाइहाल्छ। हाम्रो चाहिँ किन्नु दाइ,
झन् तिमीहरूलाई मैले प्रोटिन खुवाइदिएँ त्यत्रो। नो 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 भन्दा पनि मैले यस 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 भनेर मैले किनिदिएँ। त्यही भएर अहिलेसम्म यति साह्रो जागरिलो भइराखेको छौ तिमीहरू। अहिले पनि कुदुम कुदुम लाग्दै होला।
अनि अघि आउँदै सजिलो एनी टाइम एनिवेयर होइन।
सबले प्याक गरिसक्यो। भाइहरू चाहिँ कट्टुमै जाने अरे, उयो भाइ मात्रै उयो
त्यहाँ आधी बाटोमा कति लाउनुपर्छ पेन्ट।
फुल फुल कपडा लगाउने अरे, किनभने भाइलाई चाहिँ जाँदाखेरि उसको गर्लफ्रेन्डले देख्छ भनेर अरे, त्यही भएर उसले त्यस्तै लगाएको। आगो नताप्ने भाइ त निभाउनुको लागि बोकेर आइसक्यो त।
होइन नि, यहाँ राखिराख्नु परेन।
ल अब यस्तै हो, अब भिडियो पुरै हेरिदिनु होला। हामी अहिले चाहिँ फेरि अब एकछिन पछाडि जाँदै गरेको पनि देखिहाल्नुहुन्छ, हामी कसरी चढ्यौँ कसरी झऱ्यौँ भनेर पनि देखिहाल्नुहुन्छ। तर यहाँनिर दुई तिनजना मान्छेहरूसँग मलाई डर लाग्दैछ, झर्दाखेरि खस्छ कि भन्ने।
त्यहाँ नगर्नु, मासु पोलेर खानुपर्छ अर्को पालि फेरि।
त्यसरी चाहिँ त्यहाँनिर नटेकौँ होला गाइस, है त।
गाइस
यो भाइको चाहिँ मुखमा मासु अड्क्यो कि के अड्क्यो पनि, गोजीमा कि मासु लगायो कि कपलक्क मुखमा लगाएर खायो। हामीलाई देखि अनुहार छोपिवरी भाइले चाहिँ चाक ताप्दैछ, चाक ताप्दैछ भाइले चाहिँ। हामीले चाहिँ अब आगो बालेर आगो पनि निभाइसक्यौँ है। धुवा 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 धुवै धुवा उड्यो। ए पानी लगाउने स्टाइल, एकचोटि कि डान्स हान्छ हौ सबैजना मिलेर।
तिमी त मेरी हौ
रिक्स भाइले सबजनालाई फ्लप खुवायो है डान्स हानेर,
माया
सबलाई फ्लप खुवायो है रिक्स भाइले।
Good bye.
लु अब हामी चाहिँ जाँदै गरेको, के चाहिँ लास्ट जाडो भयो त।
उता नदे मोटेलाई
तिमीहरूलाई थाहा छ यहाँको यो झर्दै गरेको पनि पानी खान्छ नि।
बाँदरले खान्छ।
यहाँ चाहिँ यस्तो पक्रेर आउनुपर्छ होइन, यहाँ यस्तो पक्रेर।
ल, अब हामी चाहिँ झर्दै गरेको। यहाँ सिँढी छ। पहिले यहाँनिर थुनेको बेलामा यता माथिबाट उयो हुन्छ नि, यस्तो माथिबाट हुन्छ नि। तल चाहिँ फोटोसुट हुँदै रहेछ है। यस्तोमा पक्र्दै पक्र्दै हिँड्नुपर्छ।
काट्ने दाइ।
काट्नु के काट्नु?
सुनिएन?
के बोल्यो?
तिम्रो गर्लफ्रेन्डको नाम भनेको मैले एकजनाको।
कसको गर्लफ्रेन्ड? तिमीहरूको?
अह।
अनि?
तपाईँको। फेरि युट्युबमा सर्च गर के गर्नु?
तिमीहरूको खुट्टा चिप्लाऊ, तिमीहरूको हात चिप्लाऊ, तर तिमीहरूको जिउ चाहिँ नचिप्लाऊ है।
गर्नु त।
सिकाइ पुस्दैछ है भाइले चाहिँ हरेका।
फोहोर बनाएर चाहिँ
यस्तो फोहोर बनाएर चाहिँ तपाईँहरू सफा गर्नुहोस्। भोलि तिमी आएर यहाँ सफा गर है, यो प्लास्टिक सबै फ्याल्छौ।
ओके ओके, हजुर हस् हस्, मेरो केही
खुट्टा दुख्दैछ, मालिस गर्नुपर्छ।
सन्डे खुट्टा
अब चाहिँ हामी फर्किँदै गरेको। यहाँनिर चाहिँ भाइहरूले अब त कसरी जानु भन्दै निराश भइराखेको छ। भाइहरूको कुरा सुनेर म पनि निराश भइसकेँ। म पनि कसरी जानु भन्दैछु।
अब हामी यहाँ धेरै धेरै सिँढीहरू यहाँ चढ्नुपर्छ। अब तपाईँले अब हामी गएको भिडियो एकछिन हेर्नु, यसो हेर्नु होला
स्लोमोहरूको भिडियो बनाउँदै हिँड्दा नि हुन्छ त यहाँ।
भाइहरूको पनि फोटोसुट भयो क्या?
होइन।
होइन, हामी त आफ्नै।
सुट पनि छ नि अर्को।
हजुर, विराटनगरदेखि आएको अरे। ए तपाईँले ए माथि जाने बाटो सोध्दै हुनुहुन्थ्यो?
ल।
ए किन हो यार, पर्वत भाइलाई त जति क्यामेरामा देखायो उति ह्यान्डसम ह्यान्डसम देख्छु त यार।
अनि म पैदाइस ऐसा है।
ए पन्जा यहाँ ल्याउ न, पन्जा त बोकेर पो हिँड्दै रहेछ जाडो भएको बेलामा त।
एउटा हजुर
के गर्नु लागेको
यसो भिडियो गर्नु।
स्लो।
यहाँनिर?
यस्तो एकछिन निभाउनु त।
भाइको चाहिँ अब हाम्रो हिरोको चाहिँ यहाँनिर अब स्लोमो भिडियो बनाउन आँटेको।
बोतल राख।
कहाँ चाहिँ यहाँनिर हिँडेको? सिँढीमा हिँडेको पो दामी देखिन्छ त।
यहाँ अलिक राम्रो छ कि।
लु कटेर गएँ म।
ल तपाईँ उता पर्खिँदै गर्नु गइकन।
के ल लास्टै जाडो छ आज त, घाम पनि लागेन, हावा मात्रै चलेको चलेकै छ। ट्याक्कसँगले यहाँनिर पनि एउटा सानो मन्दिर छ। ल है साथी हो, अघि चाहिँ हामी कुद्दै आइयो। ए के लागेछ हौ यार यो क्यामेरामा, फेरि के यो पुसिँदैन त। ल है साथी हो, अघि चाहिँ हामी कुदेर आइयो, अब चाहिँ हामी जाँदैछौँ, हिँडेर जाँदैछौँ। यो भाइको चाकमा त माटो धुलै धुलो फोहोर पो लागेछ। ल अब हिँड्दै जाँदैछौँ। अघिसम्म त घाम लागेको थिएन, फर्किँदाखेरि चाहिँ घाम लाग्न थाल्यो। कहिले पुगिन्छ? खुट्टा दुखेको छैन भन्छ, तर तिनैजनाले लट्ठी टेक्दै हिँड्छ। हो खुब गलेको छुइनँ, खुट्टा दुखेको छैन भन्थ्यो त, लट्ठी बोक्दै हिँड्दै रहेछ। खोइ लट्ठी। ल अब हाम्रो ब्लग पनि यतिमै सकिन्छ। अब हामी भनेको सरासर घरतिर जाने हो। ल सबैजनालाई यहाँसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यति नै भन्दै tata, bye bye, good night, have a sweet dreams.